रुक्साना लिम्बूलाई भोट गर्नु होला, हाम्रो भएर होइन राम्रो भएर, त्यही भएर हामी भोट फर रुक्साना भनेर
पहिलो स्थानमा गर्छिन् भन्ने आशा गरेको।
कामना हाम्रो रुक्साना लिम्बूलाई।
Welcome back to my channel. आज चाहिँ दोस्रो दिन हामी लिम्बू विद्यार्थी मञ्च फेरि पनि रुक्साना लिम्बूको लागि भोट मागिदिनको लागि फेरि पनि हामी अभियान चालिरहेको छौँ।
सेवारो नमस्ते। आज चाहिँ हामी यो रुक्साना लिम्बू जितौँ अभियानको दोस्रो दिनमा छौँ आज।
भोइस अफ पिस भएको चाहिँ हामी सबैले भन्न चाहन्छौँ।
रहेका छौँ। रुक्साना लिम्बूलाई भोट गर्नु होला, हाम्रो भएर होइन राम्रो भएर, त्यही भएर हामी भोट फर रुक्साना भनेर हामी लागि पनि रहेको छौँ होइन। धन्यवाद। खै के भइरहेछ, भोट हान्दै हुनुहुन्छ?
अब किराँत याक्थुम चुम्लुङ झापा जिल्लाका अध्यक्षज्यू।
यो अहिले एउटा अभियान चलिरहेको सन्दर्भमा स्पष्ट रूपले भन्नुपर्दाखेरि कला र गायन क्षेत्रमा चाहिँ एउटा प्रतिभा जन्माउने नानीहरूको यो एउटा प्रतिस्पर्धात्मक एउटा के भन्छ मा अभियान चलिरहेछ। यसमा चाहिँ हाम्रो छोरी चेली रुक्साना लिम्बूलाई चाहिँ सबैले माया गरेर होइन, उहाँको कलालाई सम्मान गरेर जितौँ भन्ने अभियानमा लाग्नुहोस् भनेर म भन्न चाहन्छु र नानीलाई पनि बधाई, शुभकामना, अग्रिम शुभकामना। अवश्य के भन्छ पहिलो स्थानमा गर्छिन् भन्ने आशा गरेको।
ल नगेन यार चुलाचुली थिएटरका कलाकार हुनुहुन्छ।
सेवारो सबैजनालाई, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैले योचोटि चाहिँ हाम्रो रुक्साना लिम्बूलाई जिताउँ भन्ने एउटा अभियानताको साथ उहाँलाई धेरैभन्दा धेरै धेरै भोट दिएर जिताउन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म रङ्गमञ्च चुलाचुली रङ्गमञ्चको अध्यक्ष हेमकुमार लिम्बू।
नगेन राज बेगाज्यूले दिँदै हुनुहुन्छ 500। अध्यक्षज्यूले थाहा दिनु होला, ताली बजाउनु होला।
हवस्, धन्यवाद। हाम्रो रुक्साना लिम्बूलाई पर्सनल रूपमा हामीले भोट पनि गरेका छौँ र त्यसमा आज यहाँ गोर्खा डिपार्टमेन्ट स्टोरमा आएर पनि हामीले भोटको अपिल माग्दैछौँ। र साथै हाम्रो यो दिलाङ समाजको युट्युब च्यानलबाट पक्कै पनि प्रचार प्रसार आउने भएको छ र दुई शब्द बोल्न दिनुभएकोमा दिलाङ समाजलाई ज्ञान ज्ञान नगेन भन्न चाहन्छु।
नगेन ल पतौमा लिम्बूज्यूले चाहिँ रु 500 दिएर चाहिँ यहाँ भोटको लागि चाहिँ हामी लिम्बू विद्यार्थी मञ्चका साथीहरूसँग हामी अब भोट फर रुक्साना भनेर हामी उपस्थित भइरहेको छौँ। लिम्बूको लागि सपोर्ट गर्नको लागि थुप्रै दाइहरू आउनु।
हामीले फ्याक्लङ मुभी, फ्याक्लङ भन्ने बित्तिकै यो पैँचो पनि भन्ने बुझिन्छ, फ्याक्लङ भन्ने बित्तिकै यो उधारो भन्ने पनि बुझिन्छ। वास्तवमा हामी काहीँ न काहीँ कसैलाई मुस्कान दिइरहेको हुन्छौँ र कसैले मुस्कुराएर गयो भने वास्तवमा पैँचो।
दाजु फिल्म कस्तो लाग्यो? आधी हेरिँदैछ अब।